फर्किने बेला चाहिँ म डेन्जर रुच्छु होइन, छाता लिएर आउनु पर्ने चाहिँ बिर्सेछ कि। सो गाइस कस्तो लागिरहेको छ, धेरै समयपछि मलाई देखिरहनु भएको छ भन्नु है त। ल अब चाहिँ म गाइस ट्याक्क होइन ब्याक क्यामेरा अन गरेर देखाउँछु है त। डाँडामा छु म एकदम होइन, हाइटी जस हाम्रो ठाउँमध्येको हाइटी ठाउँ हो। पानी हेर्नु न, पारी पारी कस्तो खतरा पानी परेको यार। उता घाम लागिरहेको छ फेरि, उता घाम लागिरहेको छ होइन, तर यताको चाहिँ हेर्नु न, ओ क्या डरलाग्दो भएको छ कि है, डरलाग्दो भएको छ क्या, डरलाग्दो होइन। एउटा हाम्रो साथी मन्दिरतिर गएर बस्नु भएको छ होइन। हाम्रो यहीँ एउटा सानो चर्च छ, तर ठिक छ। ओहो पानी यार, ओ my God, ओ my God, पानी खतरा परिरहेको छ कि यता यता होइन। सो म चाहिँ जुन अहिले यहाँ उभिरहेको ठाउँबाट ऊ त्यो घाम लागिरहेको टल्किरहेको ठाउँ छ नि होइन, हो फिङ्गर देखाउँछु बेसी ब्लर आउँछ होइन, हो त्यहाँनिर चाहिँ म पुग्नुपर्छ कि डेली। पानीको त के हो यार, आज मेरो खास तलसम्म जाने प्लान हो, तलसम्म जान पनि दिँदैन क्या हो, त्यस्तै लागिरहेको छ यार। खतरा पानी पऱ्यो क्या, यस्तो पानी मैले देखाएको थिइनँ गाइस यार। ल है बालै देखिरहेको कि है। मकैहरू हेर्नु न सर्लक्क, अब त मकैहरू पनि अद्ध पनि लाग्छ, मकै पनि लगाएको रहेछ। ल अब चाहिँ म उतापट्टिको बादल देखिने ठाउँमा आइपुग्ने होइन। यो पहिला त यो हाम्रै ठाउँ हो, अहिले त अब हामीले सिफ्ट भएर चाहिँ उता गएको कि, नत्र पहिला त हामी यतै मासतिरै मासतिर भन्नाले अलिक तल बस्थ्यौँ। ल होइन त, हेर्नु यता पानी परिरहेको छ, यता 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 बादल हेर्नु कस्तो खतरा देखेको छ क्या, बादल चाहिँ खतरा देखेको छ। टुप्पो टुप्पोतिर त पुरै पानी परिरहेको छ त यार। ओ my God होइन। ल अब अहिले त सब खेततिर जाने बेला छ नि त, त्यही भएर कोही देखिँदैन, तर मलाई एकचोटि आउन चाहिँ मन लागिरहेको थियो। कहाँ गएर आएको यतिखेर? ए ठिक छ त, लिएर आउनु पऱ्यो नि त, हामी पनि लिएर आउँछौँ, हामी चाहिँ नलिएर आउने मान्छे हो। ल ऊ यो देखेको road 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 हुँदै चाहिँ सीतापाइला पुगिन्छ है काठमाडौँ। यहाँबाट सर रोड रोडै गयो भने ऊ उता माथि पारी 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 देखियो नि, यस्तो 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 देख्यो सीतापाइला हुँदै ऊ त्यो अलिकति गहिरो छ नि ठ्याक्क त्यहाँ पुगेपछि चाहिँ सीतापाइला आइपुग्यो। अब यतापट्टिको चाहिँ ऊ त्यो चाहिँ ठ्याक्कै फिङ्गरनिर चाहिँ नागढुङ्गा भइहाल्यो चेकपोस्ट, काठमाडौँ छिर्यो त्यो चेकपोस्ट कटेपछि है त साथी। अनि के छ खोइ त, को को कता कता गयो त नि, अनि कोही देख्दिनँ त बाटो त है। म आज सर गराम न कहाँ कहाँ के के रहेछ भनेर यतैबाट आएको म, हेर्दै हेर्दै गाउँ आउनु मन लागिरहेको थियो अस्ति, कामले भ्याएको थिइनँ। अनि आज चाहिँ
बेसी काम नि
कहाँ निक्लिनु, अझै काँक्रो टिप्नै बाँकी छ, 2-3 लट, 2 लट जति आउँछ होला अझै।
खेतरोन्दैन पो खाएन काँक्रो ननिक्ली।
अब 2 लट टिपेपछि अनि पन्साउने भन्ने सुरसार गर्ने खोज्यो कि अब के हुन्छ हेरौँ। सन्चै छ नि? ल दिदी ल, यस्तै छ पारा हाम्रो, यस्तै छ होइन। अब गाउँठाउँको यस्तै त हो नि, के भन्नु त अब होइन। यहाँ चाहिँ खास हिँड्ने बाटो थियो, यो बर्खातिरले सबले पहिरो लडेर यस्तो भएको कि, नत्र भने सर्लक्क यस्तो हिँड्ने बाटो चाहिँ थियो। यहाँ ढलान गरेको छ होइन, तर त्यो पानी सधैँ परिरहेपछि कहाँ गाउँघरमा होइन, कहाँ त्यस्तो भने जस्तो हुन्छ त नि होइन। अनि त्यही भएर यस्तो हो है त। ल ठिक छ, अनि सब ठिकठाक, समय मिल्दैन, यस्तै हो, गाह्रो छ गाह्रो छ। अनि अरू सब ठिक? के हो त नि, म धेरै समयपछि आएको लाइभमा मान्छे छैन यार। आज त कसैलाई सब्सक्राइब गरिदिनु भन्न पनि पाएको छैन। ओहो कहिले त दसैँलाई?
ए, ल ठिक छ, ठिक छ।